श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। अनन्त वैकुण्ठ मुकुन्द कृष्ण गोविन्द दामोदर माधवेति। कृष्णचन्द्र भगवानको जय होस्, पुरुषोत्तम भगवानको जय होस्। समादरणीय प्यारा प्यारा भक्त सज्जनहरू, यो दिव्य पुरुषोत्तम महिनामा हामी उनै दयाका खानी, उनै भगवान पुरुषोत्तमका दिव्य गुणानुवादहरूलाई श्रवण गर्दै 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 हामी अघि बढिरहेका छौँ। यस्तो दिव्य संयोग पुरुषोत्तम जस्तो दिव्य मासमा उनै भगवान पुरुषोत्तमको श्रीचरणमा हाम्रो मन लागोस्, भक्ति लागोस् र हामीले सत्कर्म गर्दै यो मानव जीवनलाई व्यतीत गर्न पाऊँ भनेर हामी यो दिव्य पुरुषोत्तम महिनामा तीर्थयात्रा गर्दै, अनेक तीर्थहरूमा गएर स्नान गर्दै, साथै साथमा पुरुषोत्तम महात्म्यको दिव्य कथालाई पनि हामी श्रवण गरिरहेका छौँ। र भक्त सज्जन, पुरुषोत्तम महिनाको दिव्य महत्त्वलाई श्रवण गर्ने क्रममा हामी आज 28औं अध्यायको कथालाई श्रवण गर्नका निमित्त उपस्थित भएका छौँ। आउनुहोस् भक्त सज्जन, अब हामी यो दिव्य 28औं अध्यायको कथालाई श्रवण गरौँ, पुरुषोत्तम भगवानको महत्त्वलाई श्रवण गरौँ। यो 28औं अध्यायको कथामा प्रवेश गर्नुभन्दा पूर्व आउनुहोस् उनै वृन्दावन बिहारीलाल पुरुषोत्तम भगवान कृष्णचन्द्रको हामी सबैजना मिलेर ध्यान गरौँ। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणत क्लेशनाशाय गोविन्दाय नमो नमः। कृष्णं नारायणं वन्दे, कृष्णं वन्दे व्रजप्रियं, कृष्णं द्वैपायनं वन्दे, कृष्णं वन्दे पृथासुतं। पुरुषोत्तम भगवानको जय होस्। यो दिव्य पुरुषोत्तम महात्म्यको कथालाई नैमिषारण्य नाम गरेको पावन भूमिमा ऋषिगणहरूलाई सूतजी महाराजले यो दिव्य पुरुषोत्तम महात्म्यको कथा श्रवण गराउनुहुँदैछ र यही दिव्य पुरुषोत्तम महात्म्यको कथालाई भगवान नारायणले नारद मुनिलाई पनि बद्रीनाथमा अलकनन्दा नाम गरेकी गङ्गाको तटमा बसेर यो दिव्य कथालाई श्रवण गराउनुहुँदैछ। र तपाई हामी पनि यही दिव्य कथालाई श्रवण गर्ने क्रममा भक्त सज्जन एकजना कदर्य ब्राह्मण, कदर्य भनेका लोभी कन्जुस एकजना ब्राह्मण, जुन ब्राह्मणले चाहिँ जीवनमा धेरै कन्जुसी गरे र फलफुलको चोरी गरेको कारणले गर्दा मृत्यु हुँदा पनि उनले अत्यन्तै दुर्मरणमा परेर धेरै कष्टलाई भोगेर मर्नु पर्यो। पछि ती ब्राह्मणलाई चाहिँ यमराजले प्रेत योनिमा जन्म लिने र बाँदर बनेर जन्मिने चाहिँ उहाँलाई दण्ड दिनुभयो भन्ने कथालाई हामीले 27औं अध्यायमा श्रवण गरेका थियौँ। अब हामी 28औं अध्यायमा प्रवेश गरौँ। यमराजले भन्नुभयो, यो कदर्य ब्राह्मण, यो कन्जुस ब्राह्मण, जुन ब्राह्मणले चाहिँ धेरै नराम्रा कुकर्म गरेका छन्, चोरी जस्तो कर्म गरेका छन्, धेरै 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 लोभी गरेका छन्, त्यसै कारणले गर्दा सर्वप्रथम चाहिँ यी ब्राह्मणलाई प्रेत बनाइदिनु। अतः प्रेतत्वमासाद्य पश्चात भवतु बानरः। पहिले प्रेत बनेर धेरै दुःखलाई, धेरै कष्टलाई ब्राह्मणले, यो कदर्यले भोग्नु परोस्, त्यस पछाडि उसले चाहिँ बाँदर बनेर जन्म लिनु परोस्। यो ब्राह्मणले फलको चोरी गरेको छ, त्यसैले बाँदर पनि बनिनु परोस् भनेर यसरी धर्मराजले, चित्रगुप्तले आदेश दिनुभयो। आदेश दिए पछाडि यमराजका दूतहरूले अब त्यो कदर्य ब्राह्मणलाई चाहिँ भक्त सज्जन निर्जले पानी पनि नपाइने त्यस्तो वनमा लगेर उसलाई चाहिँ प्रेत बनाएर छोडिदिए। प्रेत बनेर पानी पिउन नपाएर बडो दुःखले दुःखले कष्टले उसले चाहिँ प्रेत योनिलाई व्यतीत गर्यो। प्रेत योनिमा उसले चाहिँ क्षुत्तृड्भ्याम व्याकुलो, भोक तिर्खा प्यासले व्याकुल भएर उसले प्रेत योनिलाई व्यतीत गर्यो। जब प्रेत योनि सकियो, प्रेत योनिलाई पार गरिसके पछाडि अब त्यो कदर्य लोभी ब्राह्मण चाहिँ फलक्षौर्य समुद्भूताम कपि योनि मजिगमत। अब चाहिँ उसले चाहिँ कपिको योनिमा, बाँदरको योनिमा चाहिँ जहाँ चाहिँ सुन्दर सुन्दर फल फलेका छन्, जहाँ चाहिँ जम्बु खण्ड मनोहरे सुन्दर सुन्दर जमुनका फलहरू फलेको, अरू अरू पनि रसिला स्वादिला फल फलेको, अनि चिसो पानी पिउन पाइने सुन्दर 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 वनमा अनेक प्रकारका फुलहरू फुलेका राम्रो त्यस्तो स्थानमा कालञ्जर नाम गरेको पर्वतमा चाहिँ अब ती कदर्य ब्राह्मणले बाँदर बनेर जन्म लिन पाए। भक्त सज्जन, त्यो कालञ्जर नाम गरेको पर्वतमा चाहिँ देवताहरूका राजा इन्द्रले चाहिँ एउटा ठुलो कुण्ड बनाउनु भएको छ अरे। ठुलो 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 शीतल जलले युक्त भएको कुण्ड बनाउनु भएको छ, जुन कुण्डलाई चाहिँ मृगतीर्थमिति ख्यातम, मृगतीर्थ पनि भनेर भनिन्छ। जहाँ गएर श्राद्ध गरियो भने हाम्रा सबै पितृहरू चाहिँ तरेर जान्छन् अरे। त्यस्तो दिव्य मृगतीर्थ नाम गरेको चाहिँ सुन्दर कुण्ड पनि इन्द्रले बनाउनु भएको छ कालञ्जर पर्वतमा। र भक्त सज्जन, यो तीर्थलाई मृगतीर्थ चाहिँ किन भनिन्छ त भन्दा तत्र दैत्य भया देवा मृग भूत्वा निरन्तरम। त्यहाँ चाहिँ दैत्यहरूको डरले मृगा भूत्वा, देवताहरू चाहिँ मृग बनेर आएर त्यो सरोवरमा चाहिँ स्नान गर्नुहुन्छ अरे। त्यसैले त्यो सरोवरलाई, त्यो पोखरीलाई चाहिँ मृगतीर्थ भनेर भनिन्छ। त्यस्तो मृगतीर्थमा जहाँ चाहिँ सुन्दर सुन्दर फुल फुलेका छन्, जहाँ चाहिँ रसिला स्वादिला मिठा मिठा फलहरू फलेका छन्, त्यस्तो तीर्थमा ती कदर्य ब्राह्मण बाँदर बनेर कपि बनेर चाहिँ उसले जन्म लिन पाए। यो कुरा जब नारद मुनिले भगवान नारायणको मुखबाट सुन्नुभयो, तब नारद मुनिले भगवानसँग प्रश्न गर्नुभयो, प्रभु, यी कदर्य ब्राह्मण लोभी ब्राह्मण अत्यन्तै पापी थिए। अब यस्ता पापी ब्राह्मणले चाहिँ त्यस्तो पावन तीर्थमा जहाँ चाहिँ रसिला फल खान पाइन्छ, मिठा मिठा चाहिँ फलहरूले युक्त भएको, सुन्दर जल भएको, शीतल छाया पाइने त्यस्तो तीर्थमा ती कदर्य ब्राह्मणले बाँदर बनेर कसरी जन्म लिन पाए? उनले त पाप कर्म गरेको थिए, उनले त पानी खान नपाइने, दुःखै दुःख भोग्नुपर्ने, कष्टै कष्ट भोग्नुपर्ने वनमा चाहिँ उनले जन्म लिनुपर्ने त कसरी त्यहाँ जन्म लिन पाए त भनेर जब यसरी नारद मुनिले सोध्नुभयो, तब भगवान नारायण भन्नुहुन्छ, सुन्नुहोस्, यस विषयमा तपाईँलाई म एउटा कथा सुनाउँछु। एकजना चाहिँ चित्रकुण्डल नाम गरेका एकजना अत्यन्तै दानी वैश्य हुनुहुन्थ्यो अरे। अनि त्यो चित्रकुण्डल नाम गरेको वैश्यको घरमा चाहिँ तत्पत्नी तारका नाम्नी, तारका नामले विख्यात उनकी चाहिँ पत्नी पनि थिइन् अरे। दुवैजना पति पत्नी दम्पति चाहिँ खुब भगवानको सेवा व्रत अनुष्ठान गर्नुहुन्थ्यो। भक्त सज्जन, समय बित्दै गयो। कुनै समय ती दुवैजना दम्पतिहरूले चाहिँ पुरुषोत्तम महिनामा भगवान पुरुषोत्तमको खुब सेवा गर्नुभएछ। व्रत बसेर जब उहाँहरूले भगवानको सेवा आराधना गर्नुभयो, अनि व्रत पूर्ण गर्नको लागि भनेर ब्राह्मण पत्नी सहित ब्राह्मणहरूलाई चाहिँ निमन्त्रणा गर्नुभएछ। जब ब्राह्मणहरूलाई निमन्त्रणा गर्नुभयो, त्यस बेलामा ती कदर्य नाम गरेका ब्राह्मण पनि चित्रकुण्डलको निमन्त्रणालाई स्वीकार गरेर ती कदर्य लोभी कन्जुस ब्राह्मण पनि आएछन्। अनि चित्रकुण्डलले ब्राह्मणहरूलाई खुब मिठा मिठा पकवान मिष्टान्नहरू भोजन गराउनु भयो। अनि भोजन गराएर ब्राह्मणहरूलाई सुन्दर सुन्दर वस्त्र के के दिन सक्नुहुन्छ खुब दान पनि दिनुभयो। तत्पश्चात अरू ब्राह्मणहरू त खुसी भएर दानमा पाएको चिजलाई लिएर जानुभयो, परन्तु ती कदर्य कन्जुस ब्राह्मण चाहिँ गएनन्। अनि ती ब्राह्मण त्यहीँ बसे। दुखी हुँदै चित्रकुण्डलको समीपमा गएर चित्रकुण्डललाई भन्न थाले, हे चित्रकुण्डल, तिमी अत्यन्तै भाग्यमानी छौ। तिमीले भगवान पुरुषोत्तमको यसरी सेवा गर्यौ। तिमी जस्तो छोरा जन्माउने आमा बाबा पनि भाग्यमानी हुनुहुन्छ, तिमीलाई पाउने तिम्रो पत्नी पनि अत्यन्तै भाग्यमानी छिन् भन्दै खुब त्यो चित्रकुण्डल नाम गरेका वैश्यलाई चाहिँ ब्राह्मणले फुर्काए। अनि फुर्काएर भन्छन्, म त अत्यन्तै गरिब छु, मेरो घरमा त खानेकुरा पनि केही छैन, मसँग त सम्पत्ति पनि छैन, मलाई केही धन केही सम्पत्ति अझै दिनुहोस् न भन्दै बार बार मागे पछाडि चित्रकुण्डलले खुब धन र सम्पत्ति दिएर ती ब्राह्मणलाई त्यहाँबाट विदा गर्नुभयो। अब कदरियले जब सम्पत्ति प्राप्त गरे, पाएको त्यो सम्पत्ति लगेर भक्त सज्जन कुनै भूमिमा लगेर गाडिदिए अरे, गाडेर लुकाएर राखे। ती कदरियले चाहिँ त्यस बेलामा धनको लोभले भए पनि पुरुषोत्तम भगवानको गुणगान गाएको, धनैको लोभले गर्दा भए पनि गएर पुरुषोत्तम भगवानको प्रसादलाई चाहिँ उसले पान गरेको, प्रसादलाई खाएको कारणले गर्दा उसले जब बाँदर बनेर जन्मियो, बाँदर बनेर जन्मिँदा पनि त्यस्तो मृग तीर्थमा उसले चाहिँ जन्म लिन पायो। हे नारद मुनि, पुरुषोत्तम भगवानको सेवा गर्नाले, पुरुषोत्तम भगवानको गुणगान चाहिँ उसले लोभले नै गाएको कारणले गर्दा पनि मृग तीर्थ जस्तो पावन तीर्थमा, मृग तीर्थ जस्तो पावन स्थानमा चाहिँ ती कदरीय ब्राह्मणले त्यहाँ चाहिँ बाँदर बनेर जन्म लिन पाए भनेर जब यसरी नारद मुनिलाई सुनाउनु भयो, तब नारद मुनिले यहाँ प्रश्न गर्नुहुन्छ, प्रभु उनी मृग तीर्थमा जन्मिनुको कारण त मैले जाने, परन्तु त्यस्तो धेरै मिठा मिठा फल फलेको वनमा ती कदरीय ब्राह्मण चाहिँ शाखा मृग बनेर बाँदर बनेर कसरी जन्मिन पाए, त्यसको कारण चाहिँ के थियो भनेर जब यसरी नारद मुनिले सोध्नुभयो, तब यहाँ भगवान नारायण चाहिँ नारद मुनिलाई भन्नुहुन्छ, पहिलेको समयमा त्रेता युगमा प्रभु रामचन्द्र चाहिँ वानर सैनिकहरूलाई साथमा लिएर लङ्कापुरीमा जानुभयो। अनि लङ्कामा गएर विभीषणलाई छोडेर बाँकी जति पनि राक्षसहरू बस्थे सबै राक्षसहरूको संहार गर्नुभयो। माता सीताको अग्नि परीक्षा पनि गर्नुभयो। अग्नि परीक्षा गरेर जब प्रभु रामचन्द्र अयोध्या फर्किन लाग्नु भएको थियो, त्यसै बेलामा देवताहरू त्यहाँ आए। अनि आएर प्रभु रामलाई भन्न थाले, हे प्रभु राम, हामी चाहिँ हजुरदेखि अत्यन्तै प्रसन्न छौँ। हजुरले यो दुष्ट रावणको संहार गरिदिनु भयो, जुन रावणले हामीलाई दुःख र कष्ट दिएको थियो, हामी बडा खुसी छौँ। प्रभु वरदान माग्नुहोस् भनेर जब भगवान रामसँग ती देवताहरूले यसरी भने, तब ती देवताहरूको कुरालाई सुनेर प्रभु रामचन्द्रले देवतालाई भन्नुभयो, अत्र ये बानरा सुरा, हे देवता हो, यहाँ जति पनि बाँदरहरू चाहिँ युद्ध गर्दाखेरि घाइते भएका छन्, जति पनि बाँदरहरू चाहिँ युद्ध गर्दा मरेका छन्, ती सबै बाँदरहरूलाई चाहिँ तिमीहरूले जीवित गरिदेऊ। अमृतको वृष्टि गरेर हुन्छ कि कसरी हुन्छ कि जीवित गरिदेऊ भनेर भगवान रामचन्द्रले यसरी देवताहरूलाई भन्नुभयो। तब सबै बाँदरहरू जीवित भएर भगवान रामचन्द्रको वरिपरि फुरुक फुत्रुक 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 जब उफ्रिन थाले, तब भगवान रामचन्द्रले त्यस बेलामा त्यहाँ हनुमानलाई, जाम्बवानलाई अनि बाँदरहरूलाई भन्नुभयो, हे बाँदरहरू, अब हजुरहरूलाई जहाँ जहाँ गएर बस्न मन लाग्छ गएर बस्नुहोस्। हे हनुमान, हजुरले यी बाँदरहरूलाई आज्ञा दिनुहोस्। तपाईँले आज्ञा दिनुभयो भने यी बाँदरहरू अवश्य पनि वन वनमा गएर बस्नेछन् र म आशीर्वाद दिन्छु। आजदेखि उपरान्त यी बाँदरहरू जुन जुन वनमा बस्नेछन् त्यो वनमा चाहिँ मिठो पिउनको लागि पानी हुनेछ। जुन वनमा यी बाँदरहरू बास गर्नेछन् त्यो वनमा चाहिँ रसिला रसिला स्वादिला स्वादिला फलहरू फल्नेछन् र त्यो वनमा चाहिँ सधैँभरि फुलहरू सुन्दर सुन्दर फुल्नेछन्। बाँदरहरूलाई चाहिँ खान र पिउनको कहिले पनि दुःख हुँदैन भनेर भगवान रामचन्द्रले यसरी आशीर्वाद दिनुभएको छ। त्यसैले बाँदरहरू जुन स्थानमा चाहिँ जन्मिन्छन् त्यो स्थानमा चाहिँ फल फुल र जलको चाहिँ कहिले पनि कमी हुँदैन। हे नारद मुनि, यसरी प्रभु रामकै आशीर्वादको कारणले गर्दाखेरि त्यो कदरीय कन्जुस ब्राह्मण जब बाँदर बनेर जन्मे, फलै फलले युक्त भएको वनमा उनले चाहिँ जन्म लिन पाए भनेर यसरी भगवान नारायण भन्नुहुन्छ। परन्तु त्यस्तो सुख पाउने वनमा जन्मिँदा पनि त्यो बाँदरले चाहिँ सुख पाएन भक्त सज्जन। किनभने मनुष्य जतिसुकै सुखी ठाउँमा गए पनि उसको जीवनमा कर्ममा यदि दुःख लेखिएको छ भने त्यो दुःख पनि उसैको साथमा जान्छ। अब त्यस्तो सुन्दर वन, जुन वनमा रसिला स्वादिला फलहरू त फलेका थिए, परन्तु त्यो बाँदरको मुखमा चाहिँ भक्त सज्जन यस्तो घाउ निस्किएछ जुन घाउबाट चाहिँ सधैँभरि रगत र पिप बगिरहन्थ्यो। त्यो बाँदरले चाहिँ खान खोज्यो भने पनि खान सक्दैन थियो। पूर्वजन्म कृतात् पापा देवं सुखमजिगम। आफूले पूर्व जन्ममा गरेको पापको प्रभावले गर्दा त्यो बाँदरले धेरै दुखी हुनु पर्यो, फल पनि खान पाउँदैन थियो, अत्यन्तै चञ्चले थियो अरे त्यो बाँदर। एउटा रुखबाट अर्को रुखमा जाने, अर्को रुखमा गएर अर्को रुखमा जाने, यसरी अब त्यो बाँदरले आफ्नो दिनचर्यालाई व्यतीत गर्दै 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 गयो। आफूले पूर्व जन्ममा गरेको पापको कारणले गर्दा त्यो बाँदरले स्वादिला स्वादिला रसिला रसिला फलहरूलाई खान पाएन। अत्यन्तै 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 त्यो बाँदर चाहिँ दुर्बल भएछ। दुर्बल भयो, शरीरमा बल छैन, तागत छैन। तब एक दिन चाहिँ एउटा रुखबाट अर्को रुखमा जान्छु भनेर उफ्रिँदाखेरि त शरीरमा बल थिएन। त्यही मृग तीर्थ नाम गरेको पोखरीमा, सरोवरमा चाहिँ त्यो बाँदर खसेछ। कथन कदाचित बिस्तारै बिस्तारै त्यहाँबाट बाहिर निस्कियो अनि सरोवरको बाहिर निस्किएर त्यही त्यो बाँदर चाहिँ लडीबडी गर्न थाल्यो। भगवानको कृपाले त्यस बेलामा चाहिँ भक्त सज्जन पुरुषोत्तम महिनाको कृष्ण पक्षको दशमी तिथि रहेछ। त्यो दशमी तिथिदेखि चाहिँ उसले 3 रात्रिसम्म पानीमा डुबेको डुबै, पानीमा भिजेको भिजै, केही नखाइकन जब उसले व्यतीत गर्यो, तब मुखभरि घाउ आएको, कति समयसम्म नखाएको त्यो बाँदर त्यही मृग तीर्थ जस्तो पवित्र तीर्थमा पानीमा डुबिरहेको बेलामा नै त्यो बाँदरले आफ्नो शरीरको परित्याग गरिदियो। जब उसले शरीरको परित्याग गर्यो तब त्यस बेलामा सद्यो दिव्य वपुः प्राप्तः, सद्य शीघ्र नै त्यो बाँदरले चाहिँ एउटा दिव्य शरीरलाई प्राप्त गर्यो। त्यहाँ त भगवानका नन्द सुनन्द पार्षदहरू दिव्य विमान लिएर त्यो बाँदरलाई चाहिँ गोलोक धाम, भगवान पुरुषोत्तमको धाम लैजानको लागि भनेर आए। अनि दिव्य शरीरलाई प्राप्त गरेको त्यो बाँदर त्यो दिव्य विमानमा बसो। अब वरिपरिबाट अप्सराहरूले पंखाले हम्किरहेका छन्। कोही अप्सराहरू चाहिँ जलको सेवा गर्दैछन् उसलाई, कोही नाचेर देखाउँदैछन्, कोही कोही चाहिँ उसको गुणगान गाउँदैछन्। दिव्य दिव्य वस्त्र आभूषण धारण गरेका ती भगवानका सेवकहरूले आएर त्यो विमानमा राखेर जब उसलाई त्यहाँबाट लिएर गए, त्यस बेलामा त्यो कदरिएको मनमा चाहिँ शङ्का उत्पन्न भयो। अहो, मैले चाहिँ यस्तो सुखलाई कसरी प्राप्त गरेँ? म जस्तो पापी, म जस्तो अधर्मीले आज भगवानको दिव्य लोक कसरी जान पाउँदैछु भनेर जब उसको मनमा यस्तो शङ्का भयो, उसको मनमा भएका शङ्काहरू चाहिँ भगवानका नन्द सुनन्द आदि पार्षदहरूले थाहा पाएर कदरिया ब्राह्मण जो चाहिँ बाँदर बनेका थिए उसलाई आज भगवानका पार्षदहरू चाहिँ उसले यसरी सद्गति कसरी पायो भन्ने कुरो चाहिँ वर्णन गरेर सुनाउनु हुँदैछ। अब त्यो बाँदर, जुन बाँदरको चाहिँ मुखैभरि घाउ भएको थियो, पूर्व जन्ममा गरेको कुकर्मको कारणले गर्दा प्रेत बनिनु पर्यो, बाँदर बनेर दुःख भोग्नु पर्यो, उसले चाहिँ भगवानको दिव्य लोक कसरी पायो त भन्ने कथालाई चाहिँ भक्त सज्जन हामी अघिल्लो अध्यायमा श्रवण गर्छौँ भन्दै आजको यो दिव्य कथालाई उनै भगवानको श्रीचरणमा अर्पण गर्दै यही विश्राम। पुरुषोत्तम भगवानको जय होस्।